दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई च्यानलमा। सधैँ जस्तै नयाँ भिडियो लिएर उपस्थित भएको छु। मसँग फ्रेममा हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो जीवनको वास्तविक घटना चाहिँ सेयर गर्न चाहनु भएको छ। तपाई हामीमाझ उहाँको वास्तविक घटना पक्कै पनि रोचक नै हुनेछ। भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै यस्तै यस्तै रोचक भिडियोहरू फेरि पनि ल्याउनेछौँ। त्यसको लागि सब्सक्राइब गरेर जोडिनु होला भन्दै ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
केही समय अगाडि चाहिँ मेरो जीवनमा अनौठो किसिमको घटना चाहिँ घटेको छ, अनौठो डरलाग्दो भन्नुभएको छ। अब ढिला नगरिकन यहाँले अब हामी माझ के कस्तो घटना हो अब बताइदिनुहुन्छ।
हजुर, मेरो घटना चाहिँ दुई वर्ष अगाडिको घटना हो। घटना चाहिँ विशेष गरी भूत प्रेतसँग सम्बन्धित भएकोलाई चाहिँ अलि रोचक हुनेछ। मेरो गाउँ अलि भनौँ न पहाडी भेगमा पर्छ, भनौँ न त्यस्तै किसिमको वातावरण छ, रमाइलो रमणीय ठाउँ छ। पुस माघको समय थियो, जुनी रात थियो। अब भनौँ न अब खेतमा चाहिँ मङ्सिरको समयमा त अब सबैले खेतबारीमा धान काटेर थन्काइसकिन्छ होइन। अब मैले चाहिँ त्यो अब सबैले भनौँ न, मैले मात्र नभइकन अरू भनौँ न गाउँलेहरूले पनि खेतबारीमा अन्न भनौँ न, अन्न भन्नाले अब तरकारीहरू भनौँ न, तरकारी, तोरी, आलु, गहुँहरू लगाउँछ भनौँ न, हिउँदे बाली त्यस्तो लगाउँछन्। अब खेत पनि, खेत भन्नाले अब खेत बहरको छेउमा भनौँ न, खोलाको छेउमा भएको हुनाले कुलोबाट चाहिँ पानी लगेर चाहिँ खेतबारी भनौँ न सिँचाइ गर्नुपर्छ।
सिँचाइ गर्नुहुन्थ्यो, सिँचाइको लागि कुलोको माध्यमबाट चाहिँ पानी।
हजुर हजुर, त्यस्तो गर्नुपर्छ। अब त्यो अब कुलोको पानीले मात्र अब एकैचोटि भिजाउनु सकिँदैन कि, अब लामो समयसम्म भनौँ न 2-3 दिन लाग्छ। अब पालो अनुसार अब खेतबारी के अरे बारीमा खेतमा भनौँ न खेतमा पानी लगाउनुपर्छ। अब एक दिन अब पानी लगाउनु पऱ्यो भनेर खेतमा गएको, अब भनौँ न पालो आएन, मेरो पालो चाहिँ दिउँसो पालो आएन, मेरो पालो चाहिँ ठ्याक्कै रातको भनौँ न रातको 9-10 बजे, 9-10 बजीतिर आयो। हजुर,
तपाईँको खेतमा चाहिँ के लगाउनु भएको थियो?
मैले गहुँ लगाएको थिएँ, गहुँमा पानी लगाउनु भनेर दिउँसो गएको, पालो पाइएन। पालो नपाइसकेपछि चाहिँ मेरो पालो चाहिँ भनौँ न अन्तिममा रातको 9-10 बजीतिर आइपुग्यो।
राति पालो पऱ्यो तपाईँको।
त्यतिखेर आइसकेपछि चाहिँ अब एक दुई घन्टा पानी लगिसकेपछि चाहिँ पानी बन्द भयो क्या कुलोबाट, खेतमा पानी आएन।
ए, अचानक पानी बन्द भयो, आउनु छोड्यो।
हजुर, अचानक पानी, हजुर पानी बन्द भयो। अब पुष्पाको समय थियो। अब मैले खेतमा भनौँ न दाउरा साउरा बालेर बसेको थिएँ, झिक्रा भनौँ न झिक्रा सिक्रा बालेर बसेको थिएँ। पानी बन्द भयो, बन्द भइसकेपछि अब हेर्न त जान पऱ्यो। हेर्न गएँ। हेर्न गइसकेपछि म कुलो कुलो भनौँ न कुलो कुलै अब अघि पछि पनि अब सबैले भनौँ न सबैले भने कोही कोही त्यस्तै व्यक्ति हुन्छ नि अब गाउँघरतिर फटाहा होइन, पालो।
पालो मिचेर चाहिँ आफ्नोमा पानी लाउने खालको भन्नुभएको?
हजुर हो त्यस्तो। अब त्यस्तो गर्थ्यो। अब म सोचेँ होला त्यस्तै गरे कसैले भनेर म कुला कुलै गएँ। कुलो कुलो गइसकेपछि अब त्यस्तो अब भनौँ न त्यस्तो कसैले गरेको रहेछ, ठिक सबै ठिक छ, कसैले पानी लगेको रहेछ, अब त्यो सबै ठिक छ, अब भनौँ न सबै ठिक छ भनिसकेपछि म मुहानतर्फ भनौँ न मुहानतर्फ लागेँ। मुहान पुग्दा नपुग्दै भनौँ न के तल चाहिँ अब यस्तो हुन्छ नि बजारतिर माहौल मेला महोत्सव हुन्छ नि, त्यस्तोमा भनौँ न मान्छेको भिडभाड भइसकेपछि धेरै कोलाहल हुन्छ होइन।
कोलाहल।
कोलाहल अब त्यस्तो त्यहाँ खोलामा त्यस्तै किसिमको भनौँ न उदाहरणको लागि त्यस्तो मैले उदाहरण दिएको हो, त्यस्तै वातावरण त्यस्तो आवाज आयो, कालुङ कुलुङ
ए, तपाईँ मुहानमा जानु पुग्दा पुग्दै त्यस्तो आवाज सुन्नुभयो?
पुग्दा नपुग्दै भनौँ न त्यस्तो आवाज आयो, कालुङ कुलुङ छालुङ छुलुङ होइन त्यस्तो आवाज आयो।
पुग्दा नपुग्दै।
अब म त सोचेँ होला अब खोलामा भनौँ न त्यो खोलामा त माछा पनि पाइन्थ्यो क्या, फेरि माछा पनि पाइन्थ्यो।
हजुर।
अब म त गाउँले दाजुभाइहरू गएको होला, जाल हाल्न गएको होला रातको समयमा होइन भनेर चाहिँ म त्यो सोचेँ।
ए, जाल हान्न गएको मान्छे भनेर सोच्नुभयो।
अब म मेरो ध्यान चाहिँ त्यतातिर गयो क्या। मेरो त मनमा डर पनि लागिरहेको छ अब रातको समय होइन, जुनी रात थियो। अब त्यो खोला अब कहाँ कुनामा अब त्यो जुन जुन लाएर देख्ने कुरा पनि भएन। गएँ अब सानो मसँग एउटा सानो भनौँ न लाइट थियो, टुकटुकी मोबाइलको लाइट थियो।
लाइट बालेर गएँ। अब त्यहाँ लाइट बालेर गइसकेपछि चाहिँ तलैबाट भनौँ न, तलैबाट सेतामै भनौँ न, सेतामै मान्छेहरू देखेँ।
ए, तपाईँले सेतो मान्छेहरू देख्नु सुरु गर्नुभयो।
लगभग हजुर, लगभग 50-60 जनाको हाराहारीमा मैले मान्छे देखेँ। मान्छेहरू अब के त्यहाँ के रहेछ भन्दाखेरि माछा मार्दै रहेछ। सेतै अब वर्ष लगाएको होइन मान्छे, अब त्यो भूत जहाँसम्म लाग्छ मलाई भूतै हो लाग्यो, मलाई चाहिँ भूतै हो भन्न मेरो मनले सोच्यो।
ए, एक्कासी सेतो चाहिँ 50-60 जनाको सङ्ख्यामा चाहिँ खोलामा माछा मार्दै गरेको देख्नुभयो।
हजुर, देखेँ। त्यो देखिसकेपछि चाहिँ मेरो मनमा डर, एउटा छुट्टै डर पैदा भयो क्या। फेरि डर लाग्यो, डर लागेर आयो। अब मुटु पनि ढुकढुक अब छिटो छिटो चल्न थाल्यो। अब त्यहाँ गयो भने त मलाई केही न केही गर्छ भनेर चाहिँ त्यहाँ भनौँ न, त्यो कोही बुढा कोही भुरा कोही युवा युवती त्यस्तो किसिमको टाइपको थियो क्या, थिएन पनि।
ए, विभिन्न थरीको उमेरसम्म, विभिन्न उमेरसम्मको चाहिँ मान्छेहरू त्यहाँ थिए, सङ्ख्या भूतहरू
हजुर, विभिन्न थरीको थियो। हजुर, त्यो अब यो उमेर समूह नै भनौँ न, अब त्यो कोही साना कोही ठुला थियो।
बालबच्चादेखि लिएर ठिटाठिटीदेखि लिएर बुढाबुढीसम्म त्यहाँ देख्नुभयो।
हजुर हजुर, त्यस्तो किसिमको थियो। अनि एउटा बच्चा चाहिँ अलि ओह्र आएर, यसले बच्चाले चाहिँ मलाई अलि ओह्र भनेर अलि ओह्रै थियो र मलाई छस देखिहाल्यो क्या।
हजुर।
म फर्किन लागेको छस देखिहालेँ। अनि त्यसले चाहिँ मलाई दौडिदिएर समाएर चाहिँ जबरजस्ती लग्यो भनौँ न, बोलाउँदै नबोलाइकन जबरजस्ती लग्यो।
ए, तपाईँ अब यिनीहरू चाहिँ भूतै हो, अब चाहिँ म यहाँ बस्नु उचित छैन भनेर फर्किन लाग्दै समातेर लगेर गयो।
हजुर, समातेर लिएर गयो। त्यहाँ लिएर गइसकेपछि चाहिँ मलाई पनि भनौँ न जबरजस्ती माछा मार्न लगायो, माछा मार्न लगायो। अनि त्यहाँबाट चाहिँ मलाई
ए, तपाईँलाई अहिले माछा मार्न सँगै लगाए?
हजुर हजुर मार्न लगाए। त्यहाँ लगभग उनीहरूले भनौँ न लगभग 15देखि 20 किलोको हाराहारीमा चाहिँ माछा मारिसकेको रहेछ। मलाई माछा मार्न लगायो, मैले पनि मारेँ होइन। अब त्यो भन न जे पनि हुनसक्छ भनेर चाहिँ मैले पनि मार्न थालेँ। लगभग 30 किलो जति माछा मारिसकेपछि चाहिँ भनौँ न पकाउन लगायो। त्यहाँ पकाउने चाहिँ छुट्टै दुईजना भनौँ न युवती भनौँ न रहेछ। त्यहाँ युवती पनि फेरि भनौँ न अब भन्न अलि अनर्थ लाग्ला, सुन्दरी भनौँ न, सुन्दरी युवती रहेछ दुईजना।
ए, भान्सामा चाहिँ दुईजना सुन्दर युवती पकाउने।
हजुर, सुन्दर सुन्दर सुन्दरी सुन्दरी भनौँ न, राम्री राम्री रहेछ। उनीहरूले चाहिँ उनीहरूलाई पकाउन दियो भनौँ न। उनीहरू छुट्टै पकाउने, अब ठुलो कराहीमा भनौँ न 25-30 किलो अटाउने ठुलो कराहीमा पकाई उनीहरूले दुईजनाले पकायो भनौँ न। उनीहरूले दुईजनाले पकाइसकेपछि चाहिँ सबैले बाँडेर खाए। खाइसकेपछि चाहिँ उनीहरू भनौँ न लगभग अब त्यो खाँदा ओर्दा लगभग रातको 1-2 बजिसकेको थियो होला, त्यति बजिसकेको थियो होला। अनि उनीहरू चाहिँ भनौँ न माथितिर बाटो लाए। त्यो जाँदा जाँदै चाहिँ एउटा ठुलो ढुङ्गाले उनीहरूलाई छेक्यो। छेकिसकेपछि चाहिँ म अब पानी लाएर चाहिँ त्यो रात आनन्दले पानी लगाउन पनि पाइयो होइन। अब खेतमा म चाहिँ खेततिर लागेँ। अब खेतमा त्यो मैले आगो बालेर गएको थिएँ, त्यो निभिसकेको रहेछ।
Battery remaining 70%.
त्यसलाई मैले फेरि बालेर चाहिँ त्यही आगो तापेर चाहिँ मैले भनौँ न खेतमा पानी लगाएँ। लगाइसकेपछि अब त्यो रात म सुतिनँ भनौँ न। बिहानको 6-7 बजीतिर चाहिँ म घर लागेँ।
ए, तपाईँको 1.5-2 वर्ष अगाडि यस्तो काली लाग्दो घटना घट्यो तपाईँको जीवनमा।
हजुर, अब काली लाग्दो, अब तपाईँले यसलाई कस्तो रूपमा लिनुहुन्छ अब त्यस्तै भनौँ न, काली लाग्दो डर लाग्दो, अब तपाईँले जस्तो रूपमा लिनुहुन्छ त्यस्तै भनौँ घटना घट्यो मेरो जीवनमा भनौँ न।
हस् त, यहाँले आफ्नो अमूल्य समय दिएर चाहिँ आफ्नो वास्तविक घटना हामीहरूमाझ प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई बिदा चाहन्छौँ।
हस् त, नमस्ते।
हस्।
मेरो।